छ?
मैले आदेश
छ कि छैन? छ भने देखाउनु पर्यो। तपाईँले प्रमुखसँग जति अकाउन्टेबल हुनुहुन्छ, उपप्रमुखसँग पनि अकाउन्टेबल हुनुहुन्छ।
बालेनले छेक्दा छेक्दै प्रमुख प्रशासकीय अधिकृत गुरागाई कसरी छिरे काठमाडौँ महानगर? काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र वडाध्यक्ष तथा कर्मचारीहरूको विवाद छताछुल्ल भएको छ। लामो समयदेखि काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विहीन हुँदा महानगरको कामकाज ठप्प भएको थियो। यो बीचमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गुरागाईलाई काठमाडौँ महानगरपालिकामै हाजिर गर्ने वातावरण बनाइदिनु भन्दै एक महिना अघि पत्र पठाएको थियो। मन्त्रालयले गुरागाईलाई दिएको पत्रमा भनिएको थियो, त्यहाँ प्रशासकीय अधिकृत श्री सरोज प्रसाद गुरागाईले आफूलाई खटाएको कार्यालयको कार्यकक्षमा प्रवेश गर्न अवरोध सिर्जना गरी कार्यालय कार्य वातावरण बिथोलिएको तथा मिति 2081 पुस 8 गतेदेखि हाजिर गर्न नपाएकामा हाजिर भई कार्य गर्न सम्पादनका लागि आवश्यक सहजीकरण गरिदिन हुन यस मन्त्रालयको 2081 फागुन 21 को निर्णय अनुसार अनुरोध छ।
महानगर पुगे।
मन्त्रालयले पत्र पठाएको लामो समयदेखि काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृत गुरागाई हाजिर गर्न नदिएपछि गत चैत 12 गते स्थानीय तह कर्मचारी युनियन नेपालले चैत 25 गतेभित्र हाजिर गर्न नदिए आन्दोलन गर्ने कर्मचारीहरूले चेतावनी दिएका थिए। स्थानीय तह कर्मचारी युनियन नेपालले विज्ञप्ति मार्फत दिएको अल्टिमेटम नजिकै गर्दा पनि मेयर बालेन शाहले कुनै छलफल र चासो नगरेपछि आज कार्यालयसम्म सुरु भएसँगै महानगरका कर्मचारी र वडाध्यक्ष समेत आन्दोलित बने। यता गुरागाई आज काममा फर्कने तयारी गरेपछि उनलाई रोक्नका लागि मेयर बालेनले नगर प्रहरी परिचालन समेत गरे। केही जनप्रतिनिधि, कर्मचारीहरू र महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गुरागाई महानगरमा आउनुपर्ने माग गर्दै कमलादी स्थित महानगरपालिकाको कार्यालयमा जम्मा हुन थाले। कर्मचारी आन्दोलित हुन थालेपछि मेयर बालेनको निर्देशनमा काठमाडौँ महानगर प्रहरी प्रमुख राजु पाण्डेसहित नगर प्रहरीको टोली गेटमै तैनात रहे। कर्मचारीहरूले मेयर बालेन शाह विरुद्ध प्रदर्शन गरिरहेको समयमा प्रमुख प्रशासकीय अधिकृत गुरागाई पनि महानगर पुगे। गेटमा नगर प्रहरीले रोक्न खोजेपछि कर्मचारीले गुरागाईको पक्षमा नाराबाजी गर्दै गुरागाईलाई स्वागत गर्दै कार्यकक्ष लग्ने प्रयास गरे। ढोकाको चाबी नभेटेपछि कर्मचारी र जनप्रतिनिधिले कार्यकक्षमा लगाएको ताला फुटाउन थाले। ताला फुटाउने काम जारी रहँदा मेयर बालेन शाहको निर्देशनमा काठमाडौँ महानगर प्रहरीका प्रमुख राजु पाण्डेसहितको टोलीले हस्तक्षेप गर्दै रोके। मेयरलाई कोठामा बसेर निर्देशन नदिन उपमेयरको चेतावनी। वडाध्यक्ष र प्रशासकीय अधिकृत सहितका कर्मचारीलाई नगर प्रहरीलाई रोकेपछि बोर्ड बैठक हलमा उपप्रमुख सुनिता डंगोल, वडाध्यक्ष सहित कर्मचारी बैठक बसे। औपचारिक बैठकमा उपप्रमुख डंगोलले मेयर शाहको चर्को आलोचना गरिन्। उनले भनिन्, कसैको मनमुटुमा होला जनप्रतिनिधि भएकाले हामी आम नागरिकको सेवामा तल्लीन हुनुपर्छ। उनले हरेक घटनाक्रममा आफूहरू जानकार रहेको भन्दै मेयर शाहलाई कोठामा बसेर निर्देशन नदिन आग्रह गरिन्। मन्त्रालयबाट पठाएपछि प्रमुख प्रशासकीय अधिकृत हाजिर गर्न आउनु भएको छ। उनले भनिन्, त्यहाँ हाजिर गर्न आउँदा यो झडपको अवस्था हुनु राम्रो कुरा होइन। कर्मचारी कर्मचारीबीच लडाईँ हुनु पनि राम्रो कुरा होइन। उनले प्रमुख प्रशासकीय अधिकृत दोषी प्रमाणित भएको अवस्थामा कारवाही गर्न तयार रहेको भन्दै अहिले उनलाई दोषी प्रमाणित गर्न नसकेको उल्लेख गरिन्। यसै उहाँलाई हाजिर गर्ने व्यवस्था गर्नुपर्छ। हजारौं कर्मचारी र लाखौं काठमाडौँवासीको दुःख पाएका छन्। क्यान्सर पीडितलाई पनि हामीले पैसा दिन सकेका छैनौँ। अझै छानबिन गर्नुपर्ने भए गर्ने, तर यो पीडामा राख्नु हुँदैन। उनले भनिन्, यो तमासा हामीले हेर्नुपर्ने मेयरको आदेश हो भने मेयर अघि आउनुपर्छ, होइन भने कोठामा बसेर आदेश दिन पाइँदैन। पहिला आजको विषय समाधान गर्छौँ, त्यसपछि बोर्ड बैठक बस्छौँ। आजका लागि यो समस्या समाधान गर्नुपर्छ। अनौपचारिक बैठकमा नगर प्रहरी प्रमुख पाण्डेलाई उपप्रमुख डंगोलले तपाईँको लिखित आदेशमा ताला लगाउनु भएको हो कि मौखिक आदेशमा भनेर प्रश्न समेत गरिन्। पाण्डेले मौखिक आदेशमा लगाएको प्रतिक्रिया दिए। पाण्डेले यस्तो प्रतिक्रिया दिएपछि कर्मचारीहरू थप आक्रोशित बनेका थिए। उनीहरूको औपचारिक छलफल पश्चात रोक्न तैनात नगर प्रहरीलाई हटाएर वडा अध्यक्ष र कर्मचारीहरूले गुरागाईलाई महानगरपालिकाको कार्यालय छिराएका हुन्।